आज 15औं साधारण सभासम्म आइपुग्दा कलाकार सङ्घले धेरै कुराहरू उतार चढावहरू हेर्दै आएको छ। त्यो अर्थमा आज पनि यो संस्था निरन्तर रूपमा अगाडि बढिरहेको अहिलेको सन्दर्भमा यो संस्थाको उत्तरोत्तर प्रगति र कुराहरू केही पनि छैन। कलाकार सङ्घ आफैमा निर्भर छ। कलाकार सङ्घले आफैलाई बोकेर हिँडिरहेको आजको आवश्यकता छ। मात्र कलाकार सङ्घलाई एउटा भवन चाहिएको छ। भवन पनि दुई रोपनी पनि जग्गा आज अतिक्रमण भएर बसिरहेको अवस्थामा कलाकार सङ्घले त्यसमा भोगचलन गर्नै सक्ने अवस्थामा छैन। त्यो अर्थमा त्यसको रिप्लेसमेन्टमा उहाँले जग्गा माग्नु भएको हो, तर राज्यले त्यसलाई आउनु सक्दैन। मन्त्रीज्यू स्वयं यहाँ हुनुहुन्छ, विकास बोर्डले त्यसलाई सपोर्ट गर्छ। त्यही दुई रोपनी जग्गा किन लिनु सकिँदैन त? अतिक्रमण गर्ने मान्छेहरू को हो त? हुनु त यस्ता प्रयास अगाडि पनि भएको छन्, विफल हुँदै आइएको होला, तर यो कुरालाई निरन्तर सुझाव दिने हो। राम्रो काम गरिराख्नु भएको छ अहिलेको अध्यक्षज्यूले, हिजो पनि राम्रो गरिराख्नु भएको छ। यत्रो ठुलो कार्यक्रम हुँदाखेरि सानातिना त्रुटिहरू जहिले जहाँ पनि हुने गर्छ। त्यो अर्थमा सानातिना कुराहरूलाई थाती राखेर कलाकारसँग अगाडि बढ्नुपर्छ। गर्दाखेरि अथवा त्यसलाई अघि बढ्दै गर्दाखेरि कतिजना यसको रिप्लेसमेन्टमा हुन्छ। हाम्रो कलाकार र कलाकर्मीहरू आफ्नो पक्षमा कुनै पनि निर्णय भएन भने अर्को ध्रुवमा गएर उभिहाल्ने। यदि चलचित्रकर्मी तपाईँहरूको साथमा हुनेछ। हुनसक्छ आज बलि बनावट कुराहरू अगाडि पूर्ण छ। कलाकार एक ठाउँमा उभिएर कुनै चिज गर्छ भने त्यहाँ नेता र अरू प्रकारको एक्टिभिटिज गर्ने भएको आवाज हामीले गरिराखेका छौँ भन्ने म शुभकामना दिन्छु। र चलचित्र उद्योगको समग्र समस्याहरू आजको साधारण सभाभित्र तपाईँहरूले इङ्गित गरेर छलफल गर्नुहोस्। त्यहाँबाट निक्लेका कुनै पनि सहज कुराहरू, कुनै पनि पोजिटिभ कुराहरू चलचित्र विकास बोर्डले सहज र तपाईँहरू अनुसार सहकार्य गर्छ भन्दै म बिदा हुन्छु। जय चलचित्र।
साँच्चीकै सार्थकता महसुस गरिरहेका छौँ। हामी सम्पूर्ण सम्मानित व्यक्तित्वहरूले सबैले सार्थकता रहँदा धेरै ठाउँबाट धेरै सङ्घ संस्था, धेरै शुभचिन्तकहरूले हामीलाई खुलेर साथ सहयोग गर्नुभयो, धेरै प्रकारका सम्मान गर्नुभयो। तर आजको यो सम्मान हाम्रो लागि अत्यन्तै विशेष सम्मान बनेको छ, किनभने आज हामीले घरभित्रको सम्मान पाएका छौँ, परिवारभित्रको सम्मान पाएका छौँ र यो सम्मान थप हौसला र थप प्रेरणा दिएको छ। देश दुखेको बेलामा एउटा जिम्मेवार नागरिकको हैसियतले आफ्नो कर्तव्य पुरा गर्दै अगाडि बढ्दा हामीले सिङ्गो कला क्षेत्रको प्रतिनिधि हिसाबमा दिनरात भूकम्प गइसकेपछि एकीकृत बस्ती विकासमा एउटा पीडितका लागि काम गरेका हौँ र आज सरकारको प्रतिनिधित्व गरेर मान्य मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। हाम्रो अभियान राष्ट्रलाई समृद्धतर्फ र राष्ट्रलाई विकासको गतिमा अगाडि बढाउने अभियान हो र एकीकृत बस्ती विकास नै हो नेपालको सन्दर्भमा सबैभन्दा छिटो विकासको प्रक्रिया। भुइँचालोले देश थिलथिलो बन्यो, देशभरि पीडा भयो र हामीले अहिले पनि पाठ सिकिरहेका छैनौँ जस्तो लाग्छ। अहिले पनि हामीले त्यो घटनालाई, त्यो विपदलाई बिर्स्यौँ कि जस्तो लाग्छ। हामीले आफ्नो स्वार्थ त्यागेर समग्र देशको लागि, समग्र आफ्नो क्षेत्रको लागि काम गर्ने बेला आएको छ र आज चलचित्र क्षेत्र र आज अघि चलचित्र कलाकार सङ्घको अध्यक्षज्यूले कलाकारिताभित्रको पीडालाई यहाँ व्याख्या गरिसक्नु भएको छ। अझै पनि हामीसँग कलाकार सङ्घको भवन बनाउनका लागि जमिन छैन र कलाकार सङ्घको भवन बनाउन आवश्यक छ।
हामी दुःख सुखका कुरा गर्ने, छलफल गर्ने, आपसी माया साटासाट गर्ने थलो छैन। एउटा साँगुरो कोठाभित्र हामी गुम्सिन बाध्य भएका छौँ। 2022 सालबाट सुरु भएको हाम्रो चलचित्र क्षेत्र यहाँसम्म आउँदाखेरि हामी सङ्गठित त छौँ, कलाकर्मीहरू एकजुट त छौँ। हरेक दुःख पीडामा हामीले मात्र होइन, सबै कला क्षेत्रको प्रतिनिधित्व गर्दै सम्पूर्ण कलाकर्मीहरू राहत सँगसँगै विभिन्न पीडितहरूलाई मलमपट्टि लाउने अभियानमा जुट्नु भएको थियो। र एकपटक समग्र कला क्षेत्रको हितका लागि, आफ्नो बास निर्माणका लागि सबै एकजुट हुन आवश्यक छ। हामीमा कलाकारिता मात्रै छैन, हाम्रो दिमागमा राष्ट्र निर्माण गर्ने शक्ति पनि छ भन्ने कुरा ती तीनवटा एकीकृत बस्ती विकास गरिरहँदा एकीकृत बस्ती विकासको वैशाख 1 गते बिहान 8 बजे ह्याट्रिक पुरा गऱ्यौँ कि जस भन्ने एउटा सन्देश हामी दिन्छौँ। र यही समारोह बिचमा यहाँहरू सबैलाई चुले निम्तो पनि भन्न चाहन्छु। र ह्याट्रिक पुरा गरेको दिन सिङ्गो कला क्षेत्रको इज्जत र गरिमा झन् बढी उच्च हुनेछ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ। र यी भवन निर्माण, यी बस्ती विकास सँगसँगै एउटा अनुभवका आधारमा पनि यदि सरकारले हामी सबै कलाकारको महत्त्व र भावनालाई र कलाकार राष्ट्रका गहना हुन् भन्ने चिजलाई व्यवहारिकतामा ढाल्ने र कलाकारलाई साँच्चीकै सम्मान गर्ने हो भने यो जग्गा पनि चाँडोभन्दा चाँडो मिल्नेछ। र जग्गा मिलिसकेपछि यहाँहरू सबैले साथ सहयोग गरिदिनु भएको खण्डमा, सिङ्गो राज्यले सहयोग गरेको खण्डमा र सबै कलाकर्मी एकजुट भएर हातमा हात मिलाएको खण्डमा हाम्रो धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट भवन निर्माण गर्ने घोषणा पनि गर्दछौँ। हामीसँग धन भएर होइन, हामीसँग मन भएर हो र हजारौँ लाखौँ मनहरू जुट्न आवश्यक छ। देशको वर्तमान अवस्थालाई हेर्ने भने सबैतिर अन्धकारै अन्धकार, निराशै निराशा भइरहेको बेलामा हामी कला क्षेत्र एकजुट भएर त्यो सन्देश दिन आवश्यक छ कि हाम्रो घर हामीले नै बनाएको ठहरिनेछ। र यो धुर्मु सुन्तली फाउन्डेसन यहाँहरू सम्पूर्णको फाउन्डेसन हो, सबैको फाउन्डेसन हो। धुर्मुस र सुन्तलीको नाम हुने बित्तिकै यो धुर्मुस र सुन्तलीको मात्रै फाउन्डेसन भनेर यहाँहरूले नलिदिनु होला। र यो भवन बनाएर हामी निर्धारित समयमै भवन बनाउन सक्छौँ भन्ने कुरा हामीले जुन जुन बस्ती निर्माण गरिरहेका छौँ, अहिलेको एकीकृत मुसहर बस्ती पनि हामी 3 महिनाभित्रमा सिङ्गो बस्ती हस्तान्तरण गर्दैछौँ। एउटा अर्थपूर्ण बस्ती, बाल मैत्री, अपाङ्ग मैत्री, बाथरुम मैत्री र सम्पूर्ण सेवा सुविधा एकै ठाउँमा भएको 56वटा घर, एउटा सामुदायिक भवन, एउटा भ्यू टावर, एउटा बाल उद्यान, पार्किङ एरिया सहितको एउटै कम्पाउन्डभित्र र पुस्तौँदेखि उहाँहरूको जिन्दगी जो मुसहर जाति समुदायको जिन्दगीमा भुइँचालै भुइँचालो गएको थियो र जिन्दगीभरमा चाहिँ उहाँहरूले कहिले पनि आफ्नो वासस्थान, आफ्नो घर निर्माण गर्न सक्नुहुन्न थियो। आज हामी त्यो जाति समुदायका लागि, राष्ट्रिय एकताका लागि, सद्भावका लागि काम गरेका छौँ। सिङ्गो हिमाल, पहाड र तराईलाई जोड्ने काम गरेर अगाडि बढेका छौँ र यसरी नै हामी सम्पूर्ण कलाकर्मीहरू एक रत्ती पनि विचलित नभइकन सङ्गठित हिसाबमा बढेर यो भवन बनाएर अब हुने 16औं वार्षिक साधारण सभा आफ्नै भवनमा मनाऊ र आफ्नै घरभित्र दुःख सुखका कुराहरू साटासाट गरौँ भन्दै मान्य मन्त्रीज्यूले यी कुराहरूलाई सरकार समक्ष पुर्याएर छिटोभन्दा छिटो जग्गा मिलानको कुरालाई सहायता सँगसँगै मन्त्री परिषदको बैठकले भवन निर्माणमा पनि हामीले चाहिँ यसरी सहायता गर्ने भयौँ है भन्ने एउटा सन्देश पनि आओस् भन्दै सम्मानित सम्पूर्ण व्यक्तिहरू जसले आफ्नो ठाउँबाट विशिष्ट योगदान पुर्याउनु भएको छ, विशिष्ट व्यक्तिहरू आज यहाँ हुनुहुन्छ। म एउटा कलाकारिताको हिसाबमा पनि हामी एउटा जुनियर कलाकार हौँ, हामी केही चिज सिक्दैछौँ, केही चिज सिकाउँदै पनि छौँ जस्तो लाग्छ भन्दै आफ्नो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते। र सम्मानित व्यक्तिहरू सबैलाई बधाई तथा शुभकामना। खत्रै बोल्छु भनेर आएको, कता कता मिलेन, दिन चाहिँ राम्रै दिएँ कि जस्तो लाग्छ। धन्यवाद।
दुई दुई लाइनमा तिन चारवटा कुरा भन्छु। एउटा कुरा, नेपाल चलचित्र कलाकार सङ्घको उत्तरोत्तर उन्नतिको कामना गर्दछु।
एउटा यो राष्ट्रको सिटिजनको रूपमा, नागरिकको रूपमा मैले महसुस गरेको कुरा त्यो भनेको अब एकचोटिलाई यहाँका राजनीतिक कर्मीहरूसँग धुर्मुसको भूमिकालाई साट्नु पर्यो। राज्यले गर्न नसकेको अभूतपूर्व काम उहाँले गरेर देखाउनु भयो, उदाहरणीय, जसमा स्वतः हामी गदगद भएका छौँ। 60 वर्षको भएँ तर मेरो बिहा भएन, मेरो बिहा भएन, मेरो बिहा भएन भनेर भने जस्तो लाग्न थाल्यो। त्यत्रो उमेर पुग्दासम्म एउटा उपयुक्त पार्टनरको चयन गरेर किन बिहा गर्न नसकेको? कहीँ न कहीँ उसैमा पनि केही खोट रहेकै हुनुपर्दछ, त्यो विश्लेषणको विषय होला। तर मेरो विचारमा चलचित्र कलाकार संघ आफै जग्गा किनेर आफै घर निर्माण गर्न सक्ने सामर्थ्य भइसकेको हुनुपर्ने, यदि यो सही अर्थमा वयस्क भएको भए। उद्घोषणको सुरुमै सरिता लामिछानेजीले भन्नुभयो जस्तो, तर उहाँले एउटा बडा दिमाग खियाउनु पर्ने कुरो गरिदिनु भयो। यो वयस्क भयो, वयस्क मात्रै होइन, मच्योर्ड भयो। वयस्क भन्नु र मच्योर्ड हुनु भने एउटै त हो नि। तर यदि यो वयस्क भएको भए पनि, मच्योर्ड भएको भए पनि, र त्यो मच्युरिटी यसले चाहिँ प्राप्त गरिसकेको भए हामी त्यो अवस्थामा पुगिसक्नुपर्ने थियो कि हाम्रा आफ्नै भवनहरू हुनुपर्दथ्यो। अरूका भवन, हामी पछि जन्मिएका थुप्रै अरू सङ्घ संस्थाको भवन निर्माण गर्ने क्रममा अहिले धुर्मुस सुन्तलीले सहयोग गरे जस्तो सहयोगका हातहरू हामीले बढाइरहनु पर्ने अवस्था थियो। तर त्यो अवस्था त आएन। अवस्था त उही 60 वर्षको एकजना वयस्कले दुलै खोज्दै हिँडे जस्तै भयो। यो हुनुको पछाडि अब चलचित्रकर्मीको दृष्टिकोणले मेरो एउटा अब्जर्भेसन रहेको छ। चलचित्र कलाकार संघ जुन रूपमा वयस्क हुनुपर्ने हो त्यो रूपमा वयस्क हुन सकेको छैन। जुन रूपमा यसका पछाडि मच्योर्ड थट्सहरूले काम गरिराख्नुपर्ने हो त्यो मच्योर्ड थट्सहरूले काम गरिराखेको छैन। कुनै पनि संस्थाको परिचय, त्यसको कुशलताको परिचय त्यसको व्यवस्थापनले दिने गर्दछ। आज बिहानकै कुरा गरौँ, सुरुवात नै भताभुङ्ग भयो राष्ट्रिय गानको सिलसिलालाई लिएर। तसर्थ प्रधानमन्त्रीलाई कसरी यो फङ्सनमा बोलाउने भन्ने कुरामा उहाँहरूले ज्यादा ध्यान दिनुभएछ। यो फङ्सनलाई कसरी प्रभावकारी बनाउनु पर्छ भन्ने कुरामा कम ध्यान दिनुभएछ। जुन कुरोमा ध्यान दिनुपर्ने हो त्यो कुरामा ध्यान नपुग्न साथ त्यो संस्थाको गति त्यो पुरुषको जस्तो हुन्छ जसले 60 वर्षको उमेरमा बेहुली खोजेर हिँड्ने गर्दछ। तसर्थ यो वयस्कता प्राप्त गर्नमा, यो मच्युरिटी प्राप्त गर्नमा सबैभन्दा पहिला त्यो सामर्थ्य प्राप्त गर्ने क्रममा यो साधारण सभाले विशेष भूमिका खेलोस्। ठुला ठुला देशका विदेशका कुरा पछि गर्दै गरौँला। मलाई सबैभन्दा पहिला म चलचित्र कलाकार सङ्घको सदस्य हुँ भन्ने कुरामा गर्व गर्न सक्ने वातावरणको सिर्जना गरेर देखाइदिनुहोस्। त्यो दिन कलाकार सङ्घले उच्चतम सफलता हासिल गर्नेछ। त्यो सफलता प्रार्थनीय छ। त्यसका लागि शुभकामना अभिव्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। जय नेपाल।
कुरा गर्दाखेरि मलाई दुःख लागेको छ। अब म अध्यक्ष भएको बेला भन्दिनँ, तर म अध्यक्ष भएको मेरो पालोमा मेरा सम्पूर्ण एक्जिक्युटिभ मेम्बरहरूले धेरै दुःख गरेर पाएको 2 रोपनी जग्गा हो। अहिले करोडौँ करोड रुपियाँले पनि त्यो जग्गा चाहिँ हामीले उपलब्ध गर्न सक्दैनौँ, तर त्यसलाई चाहिँ त्यसको सट्टामा चाहिँ पहल गरेको भए हामीले पाउन सक्थ्यो होला। अब भवन बनाउने चाहिँ हाम्रो धुर्मुस भाइ र सुन्तली बहिनीले जिम्मा लिएको छ, साह्रै खुसी लाग्यो। उहाँले जिम्मा लिए पनि हामी सबैले चाहिँ अनि धेरै हल्ला भइदियो। उहाँहरूलाई चाहिँ हामीले सबैले सहयोग गर्नुपर्छ। एक एक थोपा पानीले समुद्र बन्छ। त्यसरी नै मैले चाहिँ अहिले आफूले दिएको भन्न खोजेको होइन, रुपन सुन्तली बहिनी र भाइले गरेको कार्यमा मेरो पनि 2 वर्षको एउटा पुरस्कार, अर्को वर्षको एउटा 2 वर्षको पुरस्कार 51,101 मैले हस्तान्तरण गरेको थिएँ। किनभने कलाकार सम्मान भयो भने एउटा व्यक्ति मात्रै हुन्छ, तर उहाँहरूलाई मैले यो कुरा दिएँ भने चाहिँ एक एउटा किलाले पनि हजारौँ किला आउँछ भनेर मैले गरेँ। यो परम्परा र यो हामीले मान्यता सबैले गर्नुपर्छ र हामी चाहिँ एकदम खुसी मान्नुपर्छ। राष्ट्रको गहना मात्रै होइनौँ हामी यो।
Don't forget to subscribe.